उच्च अदालतले थुनामा पठाएका रबि लामिछानेलाई अब सर्वोच्च अदालतले के गर्ला त भन्ने धेरैको चासोको विषय बनेको छ। आज बिहानैदेखि रवि समर्थकहरूले सामाजिक सञ्जालमा रबि लामिछानेलाई सर्वोच्च अदालतबाट न्याय मिलेको शुभ खबर सुन्न पाइयोस् भन्दै विभिन्न खाले पोस्टहरू गरिरहेका थिए। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रविलाई कारागार चलन गर्ने आदेश दिएपछि सो आदेश चित्त नबुझेको भन्दै रबि लामिछानेको तर्फबाट गत शुक्रबार सर्वोच्च अदालतमा निवेदन दर्ता गराएको थियो। शुक्रबार नै दर्ता भएको निवेदन हिजो शनिबार बिदा भएकोले गर्दा आज आइतबार सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासमा परेको थियो भने अहिले भर्खरै मात्रै ढुङ्गानाको इजलासले प्रारम्भिक सुनवाईपछि निर्णय लिँदाको आधारसहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको छ। यो भनेको रबि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले धरौटीमा छाड्ने गरेको आदेशलाई बदर गर्दै उच्चले उनलाई थुनामै पठाउनु पर्ने कारण र आधारहरू के के हो निवेदन कैफियतसहित पेश गर्नु भनिएको हो। आइतबार यानि आज भएको प्रारम्भिक सुनवाईमा रबि लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमन श्रेष्ठ, सुरेन्द्र थापा, नारायण कणेल र मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले बहस गरेका थिए र उक्त निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले उच्च अदालत तुलसीपुर बुटोल इजलासको नाममा लामिछानेलाई थुनामा पठाउने कारण सहितको लिखित कैफियत प्रतिवेदन मगाउने आदेश गरेको हो। अब उक्त प्रतिवेदन प्राप्त भएपछि सर्वोच्चले लामिछानेले दायर गरेको रिट खारेज गर्ने वा उच्चको आदेश सच्याएर थुना बाहिर बसेर पूर्वपक्ष गर्न सक्ने सुविधा दिने भन्ने मध्ये दुई मध्ये एक आदेश गर्नेछ। अब थोरै हेरौँ उनको यो मुद्दामा के के भएको थियो त भन्ने विषयमा। बुटोलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट जीवी राईको समूहले गैर कानुनी तौरले गोर्खा मिडिया नेटवर्कको खातामा रकम ल्याएको र सो रकम खर्च गर्ने क्रममा रबि लामिछानेको पनि हात देखिएको भन्दै उनी विरुद्ध दर्ता भएको सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दामा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटी लिएर छाड्ने आदेश गरेको थियो। सो आदेश पश्चात सरकारी वकिलको कार्यालय रविलाई थुनामै पठाउनु पर्ने माग लिएर र रबि लामिछाने स्वयं पनि उक्त धरौटीको रकम फिर्ता गरी आफूलाई साधारण तारिकमा छाडिनुपर्ने माग लिएर अर्थात् दुवै पक्ष उच्च अदालत पुगेका थिए। दुवै पक्षको रिटमाथि चलेको बहसमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले यही चैत 22 गते रबि लामिछानेलाई थुनामा पठाउने आदेश गरेपछि सोही दिन बेलुका पक्राउ परी अहिले रबि लामिछाने रूपन्देही जिल्लाको कारागार ब्लक नम्बर 4 मा बसिरहेका छन्। यही फैसला यानि उच्च अदालत तुलसीपुरको बुटोल इजलासले आफूलाई थुनामा पठाउने गरेको फैसला चित्त नबुझेको भन्दै रबि लामिछानेको तर्फबाट कानुन व्यवसायीसँगै उनकी पत्नी निकिता पौडेल स्वयं उपस्थित भएर गत शुक्रबार मात्रै सर्वोच्च अदालतमा निवेदन दर्ता गराएको थियो भने सो निवेदन उप आज न्यायाधीश ढुङ्गानाको इजलासले यस्तो आदेश गरेको हो।